हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
अर्थात् पापको क्षमा छ।
अनि
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप,
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप,
सारा सृष्टिका जेठो हुनुहुन्छ,
उहाँ सारा सृष्टिको जेठो हुनुहुन्छ,
किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए,
किनभने उहाँमा नै सबै थोक सृष्टि, उहाँमा नै सबै थोक सृष्टि भएका थिए।
स्वर्ग र पृथ्वीमाथि
स्वर्ग र पृथ्वीमाथि
भएका दृश्य र अदृश्य थोकहरू,
दृश्य भएका दृश्य र अदृश्य थोकहरू,
चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै
चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, उहाँद्वारा सबै थोक उहाँद्वारै
र उहाँकै निम्ति सृजिएका हुन्।
उहाँकै निम्ति सृजिएका हुन्। आमेन। सबैभन्दा पहिलो कुरा चाहिँ उहाँमा भन्नुहोस् त, उहाँमा भन्नुहोस् त, उहाँमा, उहाँद्वारा, उहाँको निम्ति। उहाँमा भनेको के हो? कुनै पनि कुरामा अडाएर केही कुरा बनाउनु पर्यो, हो कि होइन भन्नुहोस् त? कसैले गुन्द्री बुन्नु पर्यो भने केही न थोकमा अडाएर बनाउनु पर्यो, राखेर बनाउनु पर्यो नि त। तपाईँले यो पुलपिट बनाएको छ भने केहीमा राखेर बनाउनु पर्ने हुन्छ। कुनै पनि कुरामा नअडाई बनाउनु सकिँदैन। उहाँमा बनाउनु भनेको चाहिँ उहाँमा राखेर, कुनै पनि कुरा उहाँमाथि राखेर बनाइयो, अनि उहाँद्वारा बनाइयो, अनि उहाँको निम्ति बनाइयो। भन्नु मतलब उहाँको काखमा राखेर उहाँकै निम्ति बनाइएछ, उहाँद्वारै बनाएछ। भन्नु यसको अर्थ यो हुन्छ, ख्रीष्ट येशूले हामीलाई उहाँकै काखमा राखेर बनाउनु भएको रहेछ, उहाँमा बनाउनु भयो। आमेन। अनि उहाँद्वारा बनाउनु भयो, अनि उहाँको निम्ति, उहाँको निम्ति। त्यही कारणले गर्दाखेरि नि कसैले भन्छ किन यस बलिदान हुनुको लागि ख्रीष्ट नै आउनुभयो? कतिजना भन्छ किन ख्रीष्ट नै आउनुभयो भन्ने क्वेसन गरेको थिएँ एकपल्ट। अनि मैले भने उहाँलाई, किनभने हामी चाहिँ उहाँकै निम्ति सृष्टि भएकाहरू हौँ। आमेन, हालेलुया। उहाँद्वारा बनिएका थियौँ अनि उहाँकै निम्ति बनिएको कारणले गर्दाखेरि उहाँ नै हामीलाई छुटाउनुको लागि आउनुभयो। हाम्रो उद्देश्य नै, हामी बनिनुको, हामीलाई सृष्टि गर्नुको उद्देश्य नै ख्रीष्टको निम्ति हो। ख्रीष्टको खातिर हामी सिर्जिएका हौँ। त्यही कारणले गर्दा जबसम्म हामी ख्रीष्टमा र ख्रीष्टको खातिर जिउँदैनौँ तबसम्म यो जिन्दगीले के पाउँदैन भन्नुहोस् त? लक्ष्य पाउँदैन, उद्देश्य भेटाउँदैन, अर्थ भेटाउँदैन, आनन्द भेटाउँदैन, परिपूर्ति भेटाउँदैन। अन्तिम फाइनल खोजाइ, जहाँ गएर तपाईँको तृष्णा अडिन्छ, जहाँ गएर तपाईँको आत्माले विश्राम पाउँछ, त्यो चाहिँ ख्रीष्ट येशू हो। किन ख्रीष्टमा हामी विश्राम पाउँछौँ? किनभने हामी ख्रीष्टको खातिर बनिएका हौँ। अरू कतै पनि मिल्दैन विश्राम, येशू तपाईँमा नै हृदय विश्राम पाउँछ। त्यसैले छेउमा तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुबाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। खासमा चाहिँ नि यो चाहिँ येशूले गाउने गीत हो, हामीले होइन। येशूले त राखिसक्नु भएको छ, हामीले हो येशूलाई नराखेको। येशू त हामीमा आएर अडिनु भएको छ, उहाँले हामीमा विश्राम पाउनु भएको छ। अब हामीले उहाँमाथि विश्राम खोज्ने हो। किन अगुवा यस सबै मेहनत गर्ने र बोझले दबेका म तिमीहरूलाई विश्राम दिनेछु। किनभने नि जब तपाईँको यात्रा येशूमा पुग्छ नि, तब तपाईँको यात्रा टुङ्गिन्छ। कसरी? किनभने तपाईँको अन्तिम लक्ष्य तपाईँले भेटाउनुहुन्छ। तपाईँ येशूको खातिर, येशूको निम्ति सिर्जिनु भएको। अनि रूपमा बनिएको मानिस तिमी, तिमी अघि अति सुन्दर, तिमी मेरै हौ। हालेलुया।
तिमी कसको अरे? मेरै हौ, मेरो हौ। त्यसले गर्दा हामी येशूको खातिर बनिएका मान्छेहरू हो। ओ उसने मुझे ढुन्ड लिया। किन खोज्नु भयो थाहा छ? किनभने हामी उहाँको लागि बनिएको हो नि त। उहाँमा मात्रै हामीले जीवन पाउँछौँ, उहाँमा मात्रै हामीले विश्राम पाउँछौँ, उहाँमा मात्रै हामीले जीवनको पूर्णता पाउँछौँ। यो खोजेर अरू कुरा येशूमै आएर पनि आशिष खोजी हिँड्नुभयो, येशूमै आएर पनि अरू अरू कुरा खोजी हिँड्नुभयो भने नि तपाईँ जस्तो अभागी मान्छे कोही पनि होइन। संसारको सबैभन्दा अभागी मान्छे तपाईँ। येशूले तपाईँलाई विश्राम दिएको हुनु पर्यो। आमेन। येशू तपाईँको तृष्णाको परिपूर्ति हुनु पर्यो। तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। तृष्णा अझै बेसी अझै बेसी किन हुन्छ भन्दाखेरि नि, येशू यति साह्रो अथाह छ, यति साह्रो अथाह छ, तपाईँले एक छेउमा पाएर अलिकति तपाईँले मिठास पाइसकेपछि नि येशूलाई चाख्नेहरूको चाहिँ तृष्णा यस्तो डरलाग्दो येशूप्रति बढ्छ, त्यो अझै बढ्दै जाने हो, अझै बढ्दै जाने हो। अनि अन्तिममा गएर के हुने हो? जसरी मुरुले मृगले पानीको निम्ति तिर्खाउँछ, त्यसरी फेरि मेरो आत्मा परमप्रभुको निम्ति के हुन्छ अरे? तृष्णा गर्छ। इभन आत्मा मात्रै होइन, तपाईँको प्राणले पनि तृष्णा गर्नु सुरु गर्छ। पछि पछि त्यो शोकी तपाईँको शरीरले पनि तृष्णा गर्नु सुरु गर्छ। अन्तिममा यस्तो तृष्णा बढ्छ, त्यो तृष्णा बढ्दै जाँदा बढ्दै जाँदा परमेश्वरको उपस्थितिको खातिर तपाईँले सबै थोक गुमाउन रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ। त्यही भएको कारणले अघिको दिनहरूमा नि कसरी मान्छे शहीद हुन सके, कसरी ख्रीष्टको खातिर मर्न सके, कसरी पावलले मर्नु मेरो निम्ति लाभ हो भन्न सके, त्यो सामान्य कुरा होइन। उसले येशूलाई चाखेको थियो, उहाँसँग हिँड्नु सिकेको थियो, उहाँको अँगालोलाई अनुभव गर्न सकेको थियो, उहाँको प्रेम, उहाँको हृदयको ढुकढुकीलाई बुझ्नु सकेको थियो। यो रहस्यले हामीलाई नि विजयभन्दा महान तुल्याउँछ। हामीलाई प्रेम गर्नुहुनेमा हामी विजयभन्दा के छौँ अरे? महान छौँ। किनभने अरू कुनै कुराले हामीलाई हल्लाउनु छोड्छ। तपाईँले येशूलाई चाखेर भित्रबाट उहाँको प्रेममा तपाईँले डुब्ने बानी भएको छ नि, उहाँलाई छोडेर तपाईँलाई एक रास पैसा राखिदियोस्, त्यसले तपाईँको तृष्णा मेट्दैन। तपाईँलाई माथिको पोस्टमा राखिदियोस्, त्यसले पनि तपाईँको तृष्णा मेट्दैन। तपाईँलाई फेमस बनाइदियोस्, त्यसले पनि तृष्णा मेट्दैन। किनभने तपाईँको तृष्णाको रियल हकदार चाहिँ येशू हुनुहुन्छ। आमेन। मेरो तृष्णाको रियल हकदार चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। यो तृष्णा जो मान्छेले मसीह जीवन चाहिँ के बुझेको छ भन्दाखेरि टु पर्फर्म समथिङ। मिनिस्ट्री पनि केही कुरा पर्फर्म गर्नु बुझेको छ। मिनिस्ट्री केही कुरा पर्फर्म गर्नु, दुई चारजनालाई चङ्गाइ गर्नु, दुई चारजनालाई प्रभुमा डोर्याउनु, सन्देश प्रचार गर्नु, चर्च खडा गर्नु मात्रै हामीले सेवकाई बुझेका छौँ। It's far beyond than that. त्योभन्दा धेरै लामो छ खासमा यसको अर्थ। आमेन भन्नुहोस् त, हालेलुया। यो हाम्रो उद्देश्य हामी केही कुरा गर्नको निम्ति होइन। हाम्रो पहिलो उद्देश्य चाहिँ ख्रीष्टमा हुनुको लागि हो। ख्रीष्टको हृदयको सन्तुष्टि पुरा गर्नु हो। किनभने हामी चाहिँ केही गर्नुको लागि बनाइएका होइनौँ, उहाँको हुनलाई बनाइएका हौँ। सर्भेन्ट एनोइन्टिङ। पुरानो नियम चाहिँ कस्तो एनोइन्टिङ अरे? Servant anointing. नयाँ नियम भनेको कस्तो एनोइन्टिङ? सन एनोइन्टिङ। आमेन। पुरानो नियम भनेको चाहिँ मान्छेले बनाएको मन्दिर थियो। पुरानो नियममा कस्तो थियो अरे? मान्छेले बनाएको मन्दिर थियो।
तर नयाँ नियम भनेको बनाउने व्यक्ति नै मन्दिर भयो अब। हालेलुया। जसले मन्दिर बनाइन्थ्यो त्यही पो मन्दिर भयो। चिठी ओसार पसार गर्नेसँगै बिहा भएको जस्तो भयो यहाँ त। पहिला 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 थाहा छैन, चिठी ओसार पसार गर्ने हुन्थ्यो नि, उल्टो भएर त्यो बोकिनेसँग बिहा भएको जस्तै भयो यहाँ त। मन्दिर, परमेश्वरको मन्दिर बनाइन्थ्यो मान्छेले क्या। तर नयाँ नियम चाहिँ के भयो भन्दाखेरि मान्छे उल्टो के भयो? परमेश्वरको मन्दिर भयो। परमेश्वरको मन्दिर। पहिलो मन्दिर चाहिँ कस्तो हो भन्नुहोस् त? पहिलो मन्दिर भनेको चाहिँ मान्छेले बनाएको थियो। अनि त्यो मन्दिर बनाउँदै गर्दा किन परमेश्वरले सबैभन्दा मूल्यवान थोक एकदमै डिजाइन गरेर कहाँ कहाँ के के लाउनु पर्ने, भित्री भागमा के लाउनु पर्ने, बाहिरी भागमा के लाउनु पर्ने, भित्री भाग सबैभन्दा सुन्दर, कतिवटा कुरा सुनले मोडिएको, कतिवटा कुराहरू चाहिँ के भन्छ देवदारको रुखहरू लगाएको, एकदमै किम्ती किम्ती काठहरू लगाएर किन मन्दिर बनायो भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले एउटा कुरा जनाउनु चाहनुहुन्थ्यो। नयाँ टेस्टामेन्टमा आउँदै गर्दाखेरि चाहिँ जो जो परमेश्वरले मन्दिर भन्नुभयो तिनीहरूको चाहिँ बाहिरी कुराभन्दा भित्री कुरा सुन्दर हुनेछन्। आमेन भन्नुहोस् त। तपाईँले पत्याए पनि नपत्याए पनि तपाईँभित्र सुगन्ध, जसरी देवदारको रुखमा सुगन्ध हुन्थ्यो, देवदारको रुखमा के हुन्थ्यो? सुगन्ध हुन्थ्यो। देवदारको रुखमा सुगन्ध हुन्थ्यो, त्यति मात्र नभए एकदमै किम्ती चिज हो। त्यसले देवदारको रुखले मन्दिर बनायो। किन भन्दाखेरि त्यहाँभित्र चाहिँ मक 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 बास्ना आउने एउटा सुगन्ध हुन्थ्यो। त्यसरी नै जुन दिन तपाईँलाई परमेश्वरले उहाँको मन्दिर तुल्याउनु भयो, तपाईँभित्र एउटा फ्रेग्रेन्स छ, तपाईँभित्र एउटा के छ? सुगन्ध छ, जुन सुगन्धले चाहिँ मानिसहरूलाई पनि परमेश्वरलाई पनि आकर्षित गर्छ। परमेश्वरको तपाईँ मन्दिर हुनु बित्तिकै मन्दिरको स्पेसलिटी के थियो भन्दै गर्दाखेरि चाहिँ हरेक असल र धर्मी जनहरूको लागि एउटा आकर्षणको केन्द्र थियो त्यो मन्दिर। भन्नुको मतलब तपाईँ मन्दिर भनेर आफूले आफूलाई स्वीकार गर्नुभयो, यो प्रकाशलाई तपाईँले पक्रिनुभयो भने हरेक असल व्यक्तिहरू तपाईँप्रति आकर्षित हुन्छ। आकर्षण चाहिँ अरूसँग हुनसक्छ। उदाहरणको लागि झिँगालाई फाल्टै कुराले आकर्षण गर्छ, माउरीलाई फाल्टै कुराले आकर्षण गर्छ। तपाईँप्रति को व्यक्ति आकर्षित हुन्छ भन्ने कुराले तपाईँ को हो भन्ने कुरा चिनिन्छ। सिनोलाई, आच्चीलाई केले घेरिरहेको हुन्छ? झिँगाले। त्यहाँ माउरी हुन्छ? हुँदैन। माउरी कहाँ हुन्छ? फुलमा हुन्छ। असल मान्छेहरूले तपाईँलाई भित्रबाट राम्रो राम्रो मान्छेहरूले तपाईँलाई अब खोज्नु थाल्यो भने तपाईँले विचार गर्नुहोस्, तपाईँ चाहिँ मन्दिर हो भन्ने कुराको प्रकाशलाई तपाईँले पक्रिनु भएछ। आमेन। म चाहिँ मन्दिर हो भनिसकेपछि तपाईँले यो कुरा विचार गर्नु, तपाईँभित्र असल असल देवदारको रुखहरू छ, तपाईँभित्र सुनले मोडिएको चिजहरू छ। सुन भनेको जहिले पनि ईश्वरीय कुरा र माथिको कुरालाई जनाउँछ। आमेन, हालेलुया। अनि के थियो भन्दै गर्दाखेरि चाहिँ अब पुरानो मन्दिर थियो, त्यो मन्दिर बिचरा बोल्नु पनि सक्थेन। पुरानो मन्दिर थियो, त्यो मन्दिर हिन्डुल पनि गर्नु सक्थेन। त्यो मन्दिरको आँखा थिएन, त्यो मन्दिरको कान थिएन, त्यो मन्दिरको नाक थिएन, त्यो मन्दिरको मुख थिएन। तर नयाँ नियमको मन्दिरको सबै कुरा छ। आमेन, हालेलुया। तर एउटा कुरा याद गर्नुपर्छ, तपाईँले एउटा कुरा के याद गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ यदि मन्दिरमा कसैले झुटो कसम खायो भने त्यो मान्छे दण्डमा पर्यो। मन्दिर हो भनेर यत्रो साह्रो प्रकाशमा बढेको रहेछ कि पत्रुस, हननिया र सफिराले झुटो बोलेको के भयो? ठहरै। के भयो अरे? ठहरै भयो। किनभने पत्रुस चाहिँ के भइसकेको थियो? परमेश्वरको मन्दिर। के भइसकेको थियो अरे? परमेश्वरको मन्दिर। तपाईँले यो रेभलेसनलाई पक्रिनु भयो भने नि छल झुट बोल्नेहरूले तपाईँलाई झुकाउनु होइन, तपाईँलाई झुकायो भने गयो खेर। आमेन भन्नुहोस् त, हालेलुया। त्यो मन्दिरमा चाहिँ के हुनुहुन्थ्यो? पवित्र आत्माले बास गर्नुहुन्थ्यो। त्यही बास गरेको कारणले गर्दाखेरि चाहिँ त्यो मन्दिरबाट चाहिँ जे तपाईँले हेर्नु इजिकल 47:47 हेर्नु भने चाहिँ त्यो मन्दिरबाट चाहिँ के निस्केको छ भन्नुहोस् त? नदी। मन्दिरबाट के निस्केको छ अरे? नदी। यदि तपाईँ मन्दिर हो भने तपाईँबाट के बगी निस्किँदैछ? नदी। त्यो नदी के को नदी? जीवनको नदी। के को नदी अरे? जीवनको नदी। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, त्यसलाई पछाउँदै जाऊ। चाहिँ अरूले भन्छ। हालेलुया। अरूले भन्छ, त्यसो भन्दा तपाईँलाई पछाउ, त्यसलाई पछाउँदै जाऊ। किन तपाईँबाट नदी बग्यो भने नि मान्छेले तपाईँलाई पछाउँछ।
आमेन भन्नुहोस् त। नदी छैन भने एकछिन पछाए छोड्छ तपाईँलाई, नदी नै केही छैन। किनभने सुक्खा नदीबाट कसले बिजुली निकाल्ने? सुक्खा नदीले कसलाई तृप्त गराउने? नदी जोसँग साँच्चै बगी निस्केको छ त्यसले चाहिँ तपाईँलाई तृप्त गराउँछ। अरू व्यक्तिलाई तपाईँ त तृप्त हुनु नै हुन्छ, तर तपाईँबाट बगी निस्केको नदीले अरू मान्छे तृप्त हुँदै जान्छ। अरू मान्छेको तृप्त, अरू मान्छे त्यो यो प्रकाशलाई तपाईँले पक्रिनु भयो भने नि तपाईँ जीवित परमेश्वरको मन्दिर हुनुहुन्छ, जीवित परमेश्वरको जीवित मन्दिर। आमेन भन्नुहोस् त। हालेलुया। त्यसले गर्दाखेरि अब चाहिँ मन्दिर भएको ठाउँमा चाहिँ अरू मान्छे जान्थ्यो, यहाँ चाहिँ दुइटै हुन्छ, अरू मान्छे पनि आउँछ, हामी पनि जान्छौँ। आमेन भन्नुहोस् त। म परमेश्वरको मन्दिर भएर म यहाँ आएको छु, के गर्नुको लागि आएँ? तपाईँलाई पिलाउनुको लागि होइन, मबाट निस्केको पानीले तपाईँहरू तृप्त हुनुहुन्छ भन्नुको लागि होइन। तपाईँभित्र मन्दिर छ, तपाईँभित्र नदी छ, पिउनुहोस्। आमेन। आफू मात्रै होइन, अर्कालाई पिउनु दिनुहोस्। जत्रो ठुलो खोला, जति तपाईँले पिउनुहुन्छ त्यत्रै ठुलो खोला, जत्रो खोला त्यत्रै माछा। यत्रो खोलामा यत्रो माछा नखोज्नुहोस्। तपाईँ र मेरो आशिष चाहिँ तपाईँ र मेरो जीवनबाट बग्ने नदीमा निर्धारित हुन्छ। तपाईँ र मेरो सफलता चाहिँ तपाईँ र मेरो जीवनबाट बग्ने नदीमा निर्धारित हुन्छ। तपाईँ र मेरो पवित्रता चाहिँ तपाईँ र म भित्रबाट बगी निस्किने नदीमा निर्धारित हुन्छ। जति नदी चाहिँ नि जति ठुलो भयो नि त्यति बग्ने नदी हुँदै जान्छ, त्यति सफा हुँदै बग्छ। आमेन भन्नुहोस् त। बग्ने मान्छेहरू, मसँग बग्ने मान्छेहरू सफा मान्छे हो, बग्ने मान्छेहरू प्रभाव पार्ने मान्छे हो, बग्ने मान्छेहरू जीवन दिने मान्छेहरू हो, आशा ल्याउने मान्छेहरू हो, उत्साह ल्याउने मान्छेहरू हो, चङ्गाइ ल्याउने मान्छेहरू हो, उन्नति ल्याउने मान्छेहरू हो, फलवन्तता ल्याउने व्यक्ति हो। आमेन। के हुन्छ? धन्य त्यो मानिस दुष्ट युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिनरात परमको व्यवस्थामा त्यसले मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ भनेको छ नि। तपाईँको छेउमा रोपेको मान्छे पनि त्यस्तै हुन्छ। आमेन भन्नुहोस् त। तपाईँ सँगसँगै हिँडिने मान्छे पनि त्यस्तै हुन्छ। हालेलुया। दाउदलाई 400 जना जस्तो मान्छेले पछ्याएको थियो, त्यो पनि कस्तो ऋणमा परेकोहरू, दुःख पाएकोहरू, अघि गुनासो भएकोहरूले पछ्याएको, राम्रोले होइन। तर दाउदबाट बगी निस्केको नदीको कारणले गर्दाखेरि उनीहरू सबै सुरवीरहरू भए। तपाईँसँग हिँड्ने मान्छे पनि त्यस्तै हुनेछ। तर पहिला चाहिँ तपाईँ मन्दिर हो भनेर बुझ्नुपर्छ। आउनुहोस् आउनुहोस् भन्नु छोड्नुपर्छ। आउनुहोस् आउनुहोस् आउनुभयो भन्नु थाल्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। यो कुरा याद गर्नुहोस् तपाईँले। तपाईँ के हुनुहुन्छ अरे? मन्दिर हुनुहुन्छ। तपाईँ के हुनुहुन्छ? पहिलो कुरो 3:16 तपाईँले भन्नुभयो मन्दिरमा के हुन्छ? परमेश्वरको बास हुन्छ। मन्दिरमा के हुन्छ? पवित्रता हुन्छ। मन्दिर चाहिँ विशेष गरेर सफा गर्नु एक त परमेश्वरले सफा गर्नुभएको छ, अर्को नम्बरमा मैला भयो भने कसले सफा गर्नुहुन्छ? कसले सफा गर्नुहुन्छ? प्रभुले सफा गर्नुहुन्छ। आमेन भन्नुहोस् त। मैला भयो भने कसले सफा गर्नुहुन्छ? तर कसरी सफा गर्नुहुन्छ त्यो तपाईँलाई थाहा छ। टेबल पल्टाएर, कोर्रा लगाएर। त्योभन्दा अगाडि मैलो नबनाउनुहोस् बास। हालेलुया। सुन्नुहोस् है, मन्दिर मैलो छ भने कसरी जाल पाउने? मन्दिर मैलो भए कसरी चाल पाउने? मेरो पिताको घर प्रार्थनाको घर कहलाइनेछ। प्रार्थनाको जीवन छैन भने मैलो भएछ भने बुझ्नुहोस्। The person who doesn't have a prayer life, जोसँग प्रार्थनाको जीवन छैन त्यसले काहीँ न काहीँ मन्दिर मैलो पारेकोले गर्दा प्रार्थना सकियो। जब तपाईँमा फेरि मन्दिर सफा गर्नुहोस्, सबैभन्दा पहिलो कुरा तपाईँको जीवनमा प्रार्थना बौरी उठ्छ। आमेन भन्नुहोस् त। जब प्रार्थना भइसकेपछि के हुन्छ? पहिला प्रभुले प्रार्थना घर कहलाइनेछ भनेर सबलाई उ गरिसक्नुभएपछि अर्को नम्बरमा रेस्टोरेसनको अर्को चिन्ह भनेको चाहिँ अनि त्यो मन्दिरमा चङ्गाई सुरुवात हुन्छ। प्रभुले त्यहाँनिर भएका मानिसहरूलाई निको पार्नुभयो भनेको छ। आमेन भन्नुहोस् त। अनि जब चङ्गाई सुरुवात हुन्छ तब के हुन्छ? अनि मान्छेले प्रशंसा गर्न सुरु गरे। त्यस पछाडि प्रशंसा सुरुवात हुन्छ। चङ्गाई बिनाको प्रशंसा चाहिँ ओठे प्रशंसा हो। तपाईँको आत्मा, प्राण, शरीर कुनै पनि सेक्टरमा तपाईँ चङ्गाई भएपछि मात्रै साँचो प्रशंसा निस्किन्छ। अनि इजरायल साँचो प्रशंसा चाहिँ कसरी थाहा हुन्छ?
उहाँ इजरायलको स्तुतिमा विराजमान हुनुहुन्छ। हरेक प्रशंसा जहाँनिर तपाईँले परमेश्वरको उपस्थिति थाहा गर्नुहुन्छ, त्यो प्रशंसा साँचो प्रशंसा हो, नत्र भने त्यो गीत हो, नत्र भने त्यो के हो अरे? गीत हो। तर साँचो प्रशंसामा चाहिँ तपाईँले परमेश्वरको उपस्थितिलाई लिटरल थाहा गर्नुहुन्छ, महसुस गर्नुहुन्छ। हालेलुया, हालेलुया। हो, इसने मुझे ढूंढ लिया है, हाँ उसने मुझे गले लगाया है, मेरे जीव में नया गीत है, मेरे दिल में जीवन दिया है, मेरे जीव में नया गीत है, मेरे दिल में जीवन दिया है, हाँ इसने मुझे ढूंढ लिया है, ओ उसने मुझे गले लगाया है। खोज्नु उहाँले खोज्नुभयो, गला पनि उहाँले लाउनु भयो, मेरो मुखमा नयाँ गीत पनि उहाँले भरिदिनु भयो, जीवनबाट नदी पनि उहाँले बगाइदिनु भएको छ। मेरो काम के हो? मान्नु। हालेलुया। नो बगाउनुहोस्। यो हजमकोमा गएर केस कटाएको जस्तै यो मसीह जीवन। आफै काट्नुहुन्छ, टाउको हल्लाउनु भयो भने बिग्रिन्छ, टक्रक्कै बस्नु भने मजाले काटिन्छ। आमेन भन्नुहोस् त। टाउको परमेश्वरको अगाडि गएर टाउको नहलाउनुहोस्, बास जिन्दगी दामी। आमेन भन्नुहोस् त। हालेलुया। यस्तो जिन्दगी हो। आफै आफ हामीले साह्रो बनाइपठाएको छौँ। के बनाएको छौँ अरे? मसीह जीवन चाहिँ साह्रो जीवन होइन, साह्रै देखे तापनि आनन्दको जीवन हो। खासमा साह्रो पर्दैन। जे कुरा तपाईँलाई साह्रो पर्दैछ नि, तपाईँले आफै ख्याउँदै हुनुहुन्छ। जे कुरा तपाईँले प्रभुलाई सुम्पिनु भएको छ, हेर्दा मान्छेले देख्दाखेरि परिस्थिति साह्रो भए पनि आरामले हेर्दाखेरि फ्लाइट उड्दा कस्तो बल परेको होला, कस्तो कराउँछ, नजिक टाढो भएर पो त त्यो। तर त्यहाँ भएको मान्छेले बल गरेको हुन्छ? हुँदैन। त्यहाँ भएको मान्छेले बल गरेको हुँदा उड्छ सर र र र र र। त्यसले गर्दाखेरि नि सुन्नुहोस् है, आफै बल गर्यो भने मसीह जीवन जस्तो साह्रो केही पनि होइन। तर जब प्रभुमा हामी विश्राम लिन्छौँ, यस्तो सजिलो हुन्छ त्यो जिन्दगी। एकजना प्रभुको दासले यसरी भन्नुहुन्थ्यो, के होला म त्यो पहिला बुझ्थिनँ क्या, रिनर्ड बङ्केले, I don't pursue my ministry, I enjoy my ministry भन्नुहुन्थ्यो उहाँले। म मेरो सेवकालाई हत्तो गरेर चेस गर्दिनँ, पछ्याउँदिनँ, एकदमै साह्रो गरेर ठेल्दिनँ, म त आनन्द गर्छु मेरो सेवकाई भन्थ्यो क्या। हत्तो भएर सेवकाई गऱ्यो भने के हुँदो रहेछ? त्यो हत्तुपनले बुढीलाई पनि भेट्दो रहेछ, त्यो हत्तुपनले छोराछोरी पनि भेट्दो रहेछ। हामी उसलाई पनि रिसाएको छ, उसलाई पनि रिसा, टेन्सन बोकेर हिँडिराखेको छ। हत्तु हुनु हुँदैन मिनिस्ट्री, आनन्दसँग अगाडि बढ्नुपर्छ। आमेन। त्यो भएकोले गर्दा यशायाह 12:3 भन्छ, तिनीहरूले आनन्दसँग उद्धारको कुवाबाट पिउनेछ। आमेन भन्नुहोस् त। त्यो कुवा कहाँ छ? त्यो कुवा कहाँ छ? म भित्र। त्यो कुवा कहाँ छ अरे? म भित्र छ, मेरो आत्मामा छ। यहाँबाट जीवनको नदी बग्नेछ। किनभने म चाहिँ के हो? मन्दिर हो। म चाहिँ के हो? मन्दिर हो। तपाईँ के हुनुहुन्छ? मन्दिर हुनुहुन्छ। मन्दिरलाई पवित्र कसले पार्छ? परमेश्वरले पार्नुहुन्छ। आमेन। त्यो सफा पारिराखेको मन्दिर फोहोर पार्नुभयो भने चाहिँ फेरि उहाँले सफा गर्नुहुन्छ, गर्नु चाहिँ, तर तपाईँले बुझिहाल्नुभयो कसरी पार्नुहुन्छ। हालेलुया। उहाँको मन्दिर हो, उहाँको खुसी। सफा पार्नेका पनि उहाँकै हो। राम्ररी बुझ्नुहोस् है, यो कतिपल्ट नि हामी साह्रो बेसी साह्रो पर्छ मिनिस्ट्री, किनभने हामी आफू गर्नु खोज्दो रहेछौँ क्या। सेवकहरू जतिजना हुन्छ, म तपाईँलाई उत्साह दिँदैछु, don't try to do ministry, don't try to do ministry, enjoy God's presence, let God do through you. परमेश्वरले तपाईँद्वारा गर्नु दिनुहोस्, उहाँले गर्नु सुरु गर्नुभएपछि तपाईँलाई सजिलो हुन्छ। आमेन भन्नुहोस् त। आमेन। तपाईँको कष्ट पनि हाँसी हाँसी तपाईँले सहनु सक्नुहुन्छ, तपाईँ भएको दुःख पनि तपाईँले हाँसी हाँसी सहनु। कतिजनाको लागि इभन प्रार्थना त गरेँ भन्छ कि, साह्रो पर्ने प्रार्थना गरिरहेको हुन्छ क्या। प्रभु पसिनै पसिना दादा केटेर प्रभुलाई हामी कराइराखेको हुन्छौँ। त्यसरी होइन। प्रार्थना धेरैले साह्रो परेको काम चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, प्रार्थना चाहिँ वास्तवमा उसले आफूले आफूलाई साह्रो पारिरहेको हुन्छ। माग्ने प्रार्थना, परमेश्वरसँग लडाइँ खेल्ने, याकुबको जस्तो प्रभुसँग लडाइँ खेल्ने समय होइन प्रार्थना। प्रार्थना भनेको परमेश्वरमा विश्राम लिने समय हो।
परमेश्वरमा आनन्द उठाउने समय हो, धन्यवाद दिने समय हो। हालेलुया। तपाईँले कति परमेश्वरलाई प्रेम गर्नुहुन्छ त्यो भन्ने समय हो। परमेश्वरले कति तपाईँलाई प्रेम गर्नुभयो तपाईँले महसुस गर्छ त्यो भन्ने समय हो। एउटा बाबुको अँगालोमा छोराछोरी जसरी अँगालोमा पसेर ऊ आनन्द मनाउँछ त्यसरी आनन्द मनाउने समय हो। जब तपाईँले प्रार्थनालाई यस्तो बनाउनुहुन्छ नि, घन्टौँसम्म तपाईँले प्रार्थना गर्दाखेरि पनि प्रार्थना तपाईँ निम्ति साह्रो हुँदैन। जब तपाईँ र मेरो जीवनमा प्रार्थना र बाइबल पढ्ने काम चाहिँ साह्रो हुँदैन नि, मिनिस्ट्री, परिवार, मसीह जीवन कुनै पनि कुरा साह्रो हुँदैन। If you enjoy there, you enjoy the life. यो तपाईँले यहाँ आनन्द मनाउनु भयो भने त्यहाँ आनन्द मनाउनुहुन्छ। आमेन। मैले चाहिँ कुनै पनि कष्ट गरेर थाम्नु छोडिसकेको छु परमेश्वरको लागि। यो परमेश्वरको हो, परमेश्वरको हो भने म किन टेन्सन लिन्छु? आमेन। परमेश्वरको हो भने किन म अठाउँछु? परमेश्वरको हो भने किन म बढाउने कोसिस गर्छु? Let him do. मेरो खोजाइ चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो तृष्णा चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ मैले पक्रेको छु कि छैन मजाले भन्ने कुरा पक्रिने हो। हालेलुया। यो कुरा तपाईँले मैले मजाले पक्रिनु, प्राप्पै पक्रिनु। सबै कुराहरू हाम्रो जीवनबाट बगेर आउँछ, बगेर जान्छ। पुरानो नियम भनेको जहिले पनि कामद्वारा आशिष पाउने हो। पुरानो नियम भनेको केद्वारा आशिष पाउने अरे? कामद्वारा आशिष पाउने। नयाँ नियम भनेको चाहिँ विश्वासद्वारा आशिष पाउने हो। तपाईँले हेर्नु पऱ्यो भने के भन्छ, व्यवस्था 28:1-14 हेर्नुभयो भने यो गऱ्यो भने यो आशिषहरू त्यहाँ दिएको छ। व्यवस्था पालना गर्नेको आशिष, व्यवस्था पालना गरेर आशिष पाउनु भनेको चाहिँ काम गर्ने आशिष पाउने, काम गर्ने आशिष पाउने। तर नयाँ नियम भनेको चाहिँ आशिष पाउने काम गर्ने, आशिष पाउने काम गर्ने। आमेन भन्नुहोस् न। सुन्नुहोस् है, यहाँ के हो भने नि, पुरानो नियम भनेको चाहिँ एकछिन उदाहरणको लागि तपाईँ आर्मीको क्याम्पको बाहिर जानुहुन्छ र परेड खेल्नुहुन्छ, हाफ प्यान्ट लाएर पुरा लेफ्ट राइट लेफ्ट राइट भन्नुहुन्छ। बेलुका आर्मीले भात दिन्छ तपाईँलाई? दिन्छ? तर तपाईँ आर्मी नै हो भने तपाईँले परेड खेल्नुपर्छ कि पर्दैन? पर्छ। परेड खेले बापत तपाईँले के पाउनुहुन्छ? सेलरी पाउनुहुन्छ, भात पाउँछ, लङ्गरमा सबै कुरा पाउनुहुन्छ, आर्मीले पाउने सबै कुरा पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि पुरानो नियमको मान्छेहरू चाहिँ नि आशिष पाउनुको लागि काम गर्थ्यो। नयाँ नियमको मान्छेहरू चाहिँ आशिष पाएको कारणले गर्दा काम गर्छौँ हामी।
येशू ख्रीष्टका परमेश्वर र
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र
पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा
पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा
हरेक आत्मिक आशिषले
हरेक आत्मिक आशिषले
ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
ख्रीष्टमा के गर्नुभएको छ अरे? आशीर्वाद दिनुभएको छ। हरेक आत्मिक आशिषहरूले ख्रीष्टमा हामीलाई के गर्नुभएको छ अरे? आशीर्वाद दिनुभएको छ। भन्नुको मतलब आशिष हामीले पाइसकेका छौँ। We don't cry for blessing now. प्रभु मलाई आशिष दिनुहोस् होइन। धन्यवाद के साथ स्तुति गाऊंगा येशू मेरे खुदा, उपकार तेरे बेसुमार, कोटि कोटि स्तुति धन्यवाद। तपाईँले हेर्नुहोस् है, पहिलो कोरिन्थी 2:9-10 पढ्नुहोस् त।
तर यो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका
तर यो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका, मानिसका मनमा पनि नसोचेका
यी नै कुरा परमेश्वरले
तिनै कुरा परमेश्वरले
उहाँलाई प्रेम गर्नेहरूका
उहाँलाई प्रेम गर्नेहरूका
निम्ति तयार पार्नुभएको छ।
निम्ति तयार पार्नु भएको छ।
परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ,
परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ,
परमेश्वरका गहिरा गहिरा कुराहरू
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ।
पनि खोजी गर्नुहुन्छ।
सुन्नुहोस् है, हामीले हाम्रो जीवनमा आशिष किन प्रकट नभएको भन्दाखेरि चाहिँ हामीले नजानेर। के भयो अरे? दुईमा दुई जोड्दा 7 हुन्छ। दुईमा दुई जोड्दा 7 हुन्छ? हुन्छ।
दुईमा दुई जोड्दा 7 हुन्छ। कसरी हुन्छ? नजान्दा हुन्छ। कसरी हुन्छ अरे? नजान्दा हुन्छ। दुईमा दुई जोड्यो भने 7 हुन्छ। कसरी हुन्छ अरे? नजान्दा हुन्छ। मसीह जीवन पनि यस्तै भएको छ, आशिषविहीन हुन्छ। कसरी हुन्छ? नजान्दा हुन्छ। मसीह जीवनमा मान्छेले हार खान्छ। कसरी खान्छ? नजान्दा खान्छ। मसीह जीवनमा पनि मान्छे लड्छ। कसरी लड्छ? नजान्दा लड्छ। किन भन्दै गर्दाखेरि चाहिँ हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले आशीर्वाद दिइसक्नु भएको छ। आमेन। We are blessed. तर के हो भन्दाखेरि प्रकट गर्नुभएको ठाउँमा हेर्नु पर्यो, जानु पर्यो। आशिष कहाँ राखिदिएको छ भन्ने ठाउँमा हामीले ट्यापिङ गर्नु पर्यो। पहिलो नम्बरमा ख्रीष्ट येशूमा राखिदिनु भएको छ। कहाँ राखिदिनु भएको छ अरे? ख्रीष्ट येशूमा। अर्को नम्बरमा स्वर्गीय स्थानहरूमा। त्यही कारणले गर्दा स्वर्गीय स्थानलाई ट्यापिङ गर्ने कुरा, स्वर्गीय स्थानलाई पक्रिने कुरा मनद्वारा हो। के द्वारा अरे? मनद्वारा। जहिले पनि माथिको कुरामा मन लगाउनु। यदि ख्रीष्टसँगै बढिएका छौ भने माथिका कुराहरू खोजा, महिमाको राज्यलाई रोजा। माथिको कुरा खोज अरे। ख्रीष्टसँगै बौरी उठेको छौ भने माथिको कुरा कसरी खोज्ने? मन त्यहाँ लगाउने। मन कसरी, मन कहाँ लाउने अरे? माथि मन लगाइरहने। अनि अर्को नम्बरमा ख्रीष्टमा भइरहने भएको आशिष आफै निस्किन्छ। आमेन भन्नुहोस् त। तपाईँको घरमा गाई छ भने कराउनु सिकाइरहनुपर्छ? बेला बेला बुवा बुवा कराउँछ। कुकुर छ भने भुक्नु सिकाइरहनुपर्छ? भात दिनुहोस्, बेला बेला भौँ भौँ गरिहाल्छ त्यसले। हालेलुया। त्यसो तपाईँभित्र आशिष छ भने त त्यो आशिष चाहिँ ख्रीष्टमा छ अनि स्वर्गीय स्थानमा छ। यति मात्रै हो, स्वर्गीय स्थानमा तपाईँले ट्यापिङ गर्नु पर्यो। दोस्रो नम्बरमा ख्रीष्टमा बनिरहनु पर्यो। तपाईँको काम आशिष खोज्ने होइन, आशिष दिइसक्नु भएको छ तर ख्रीष्टमा दिनुभएको छ। आमेन। तपाईँको जीवन कहाँ राखिदिनु भएको छ परमेश्वरले? ख्रीष्टमा। तपाईँको धार्मिकता कहाँ राखिदिनु भएको छ परमेश्वरले? ख्रीष्टमा। तपाईँको विजय कहाँ राखिदिनु भएको छ प्रभुले? ख्रीष्टमा। ख्रीष्टमा हामीलाई प्रेम गर्नेहरूमा हामी विजयभन्दा महान। आमेन भन्नुहोस्। सबै कुरा कहाँ राखिदिनु भएको छ अरे? ख्रीष्टमा। पुत्रत्वको डिएनए कहाँ राखिदिनु भएको छ? ख्रीष्टमा। किनभने उहाँ गहुँको दाना हुनुहुन्थ्यो, उहाँ मरेर अर्को गहुँको दाना उमा, एउटा गहुँको दाना आफै मात्रै रहिरह्यो भने, मरेन भने त्यो एउटै रहन्छ, तर मऱ्यो भने अरू थुप्रो उम्रिन्छ। भन्नुको मतलब चाहिँ येशू ख्रीष्ट त्यो गहुँको दाना हुनुहुन्छ जो मर्यो र अरू थुप्रो तपाईँहरू उम्रिनु भएको छ। एउटा गहुँको दाना मरेर उम्रिँदा अर्को चाहिँ जौँ हुँदैन, गहुँ नै हुन्छ। जौँको दाना मरेको भने जौँ हुन्छ, गहुँको दाना मरेको छ भने गहुँ हुन्छ। येशू मर्नु भएको छ अर्को येशू हुन्छ। हालेलुया। येशू मरेको छ भने अर्को दोर्जे हुँदैन, के हुन्छ? येशू हुन्छ। हालेलुया। येशू मरेको छ भने के हुन्छ अरे? येशू हुन्छ। अर्को दिलमाया हुँदैन, सानो येशू हुन्छ। के हुन्छ अरे? साना साना येशू। त्यही भएर क्रिस्चियन भनेकै साना साना ख्रिस्टहरू। आमेन। साना साना ख्रिस्टहरू, गहुँको दाना मर, त्यही क्वालिटीमा हामी बढ्दैछौँ। त्यो कारणले गर्दा हामीसँग त्यो पोटेन्सियल छ। बाइबलले भन्छ ख्रिस्टको नापसम्मै बढ्दैछौँ। ख्रिस्टको नापसम्मै बढ्नु सक्ने क्षमता तपाईँको डिएनएमा छ, तपाईँको डिएनएमा छ। घुनलाई हामी भन्नु सक्दैनौँ, सुँडै भए पनि घुन देख्नु भएको छ? सुँड हुन्छ नि होइन, हात्तीसम्मै बढ्दै जाऊ भन्दा बढ्छ त्यो? हात्तीको बच्चालाई मात्रै भन्नु सक्छौँ, हात्तीसम्मै बढ्दै जाऊ। आमेन भन्नुहोस् त। हामी दिन प्रतिदिन उहाँकै स्वरूपमा, जो प्रभु त आत्मा हुनुहुन्छ, उहाँकै स्वरूपमा हामी बदलिँदै जानेछौँ। भन्नुको मतलब चाहिँ हामी आत्मा प्राण शरीर हुँदैछौँ। हामी आत्मा प्राण शरीर छ, तर बढ्ने क्रममा नि त्यो आत्माले हाम्रो प्राणलाई पनि निल्छ, त्यो आत्माले हाम्रो शरीरलाई पनि निल्छ, अनि हाम्रो आत्मा प्राण शरीर एउटै जस्तो हुन्छ अन्तिममा गएर। तपाईँको शरीरमा पनि स्पिरिटको एलिमेन्ट भेट्नुहुन्छ, तपाईँको प्राणमा पनि स्पिरिटको एलिमेन्ट भेट्छ। त्यो अवस्थामा पुग्नु भने चाहिँ जो प्रभु त आत्मा हुनुहुन्छ उहाँकै स्वरूपमा बदलिनु हो। आमेन। Hallelujah, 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 hallelujah. सुन्नुहोस् है, पुरानो नियम चाहिँ कसरी आशिष पाउने अरे? आशिष कसरी पाउनुहुन्छ अरे? कामद्वारा। नयाँ नियम चाहिँ विश्वासद्वारा। तर हामी चाहिँ आशिषको निम्ति काम गर्दैनौँ।
आशिष पाएको कारणले गर्दा काम गर्छौँ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, घरमा छोराले ज्यालाको लागि काम गर्छ कि छोरा भएको कारणले गर्दा काम गर्छ? छोरा भएकोले काम गर्छ। ज्याला खोज्दैन छोराले, दिनभरि काम गरेर मेरो ज्याला भन्दैन। बाउको सबै जे छ त्यो कसको हो? छोराको। ज्याला धर्म भन्दैन, घरमा ज्याला खोज्दैन छोराले। त्यसले गर्दा हामी आशिषको निम्ति होइन, ज्यालाको निम्ति हामी काम गर्दैनौँ, हामी बाबुको निम्ति काम गर्छौँ हामी। हालेलुया। सुन्नुहोस् है, we work for God, not for blessing. We are already blessed. हामी पहिला आशिषित भइसकेको छौँ। We are already blessed. हामी आशिषित भइसकेको। म भन्छ यसो गर्नुहोस् त, आम्मा हो भन्नुहोस् न, स्याबास भन्नुहोस्। भन्न येशूलाई तैँले विश्वास गरिस्, येशूलाई विश्वास गरेको भएको नभएको आशिष विश्वासद्वारा येशूमा पाइसकेको रहेछु। हालेलुया। मसँग भन्नुहोस् त, मसँग सबै वरदान पनि भित्रै रहेछ, प्रशस्तता पनि भित्रै रहेछ, चङ्गाई पनि भित्रै रहेछ। सुन्नुहोस् है, पहिलो पत्रुस 2:24 पढ्नुहोस् त। पहिलो पत्रुस 2:24, दोस्रो कोरिन्थी 8:9।
हामी पापको लेखी मरेर
हामी पापको लागि मरेर
धार्मिकताको लेखी जियौँ भने
धार्मिकताको निम्ति जिउँ भन्,
उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो।
उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो,
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। निको हुनेछौ होइन, निको भइसकेको छ। केमा? आत्मामा। कहाँ अरे? आत्मामा। हाम्रो आशिष आत्मामा छ। त्यही कारणले गर्दा आत्माबाट हामीले चङ्गाईलाई तानेर निकाल्नुपर्छ। आत्माबाट चङ्गाईलाई के गर्नुपर्छ अरे? तानेर निकाल्नु। कसरी? उहाँले खानुभएको कोर्राको चोटमा म के भएको छु? निको भएको छु। जबसम्म यो माइन्डमा, यो चाहिँ अहिले चाहिँ माइन्डमा छ नि त, यो नलेज चाहिँ केमा छ अरे? यो माइन्डमा छ। यो चाहिँ तपाईँले भनेको भनेकै भनेको भनेकै भनेको भनेकै गर्नुभयो भने नि, मुखले बोल्नुभयो, दिमागमा परिकल्पना गर्नुभयो, मुखले बोल्नुभयो, दिमागमा परिकल्पना गर्नुभयो भने तपाईँ भित्र आत्माको चङ्गाई आफै बाहिर निस्किन्छ। एकपल्ट के भयो भने म एक ठाउँमा जानुपर्ने सेवकाईमा, भोलिपल्ट जानुपर्ने, आजको दिन यस्तो साह्रो साह्रो पऱ्यो मलाई, खुट्टा कर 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 खाइरहेको छ है, शरीर दुखिरहेको छ, शरीर दुखेको भाग एक यस्तो साह्रो, अनि भित्र यसो भित्रबाट ज्वरो आइराखेको छ, आँखाको दाना दाना दुख्दैछ, भोलि फ्लाइट उड्नुपर्ने छ। अनि फिक्कल बजार घुम्दैछु म। कतिजनालाई फिक्कल बजार थाहा छ? फिक्कल बजार को कोलाई थाहा छ? थाहा हुनेलाई ठिकै छ, थाहा नहुनेलाई पनि ठिकै छ। एउटा सानो इलाममा एउटा बजार छ, त्यसलाई फिक्कल भन्छ। त्यो फिक्कल बजारमा दबाई किने कि जस्तो लाग्यो, त दबाई किनिस् भने त सकिस् भन्ने खालको कुरा भयो भित्रबाट। अनि भाइलाई भनौँ कि भाइले बाइक ड्राइभ गर्दैछ, यसलाई बाइक रोक रोक भनौँ, प्रार्थना गरी मागौँ भने पवित्र आत्माले मलाई त्यो पनि गर्नु दिनु भएन, भनिनँ, पछाडि पछाडि हिँड्दैछु। अनि त्यस पछाडि त्यो उकालो हिँड्नुपर्ने फेरि त्यही दिन चाहिँ हाम्रो कान्छा बाजे बित्नु भएको, अनि उहाँको दाह संस्कार भोलि हिँड्नुपर्ने, अनि सबै कुरा मिलाउनु जानुपर्ने। अनि मलाई साह्रो परेछ, उकालोमा हिँड्नु साह्रो पर्दैछ, र पनि मलाई साह्रो पऱ्यो भनेको छैन, मुखले भनेको छैन। हिँड्दैछु हिँड्दैछु हिँड्दैछु, माथि गएँ। अनि माथि गइसकेपछि के भयो भन्दै गर्दाखेरि चाहिँ अब मलाई साह्रो पऱ्यो म जान्छु भन्नु मलाई अप्ठ्यारो लाग्यो, किनभने पवित्र आत्माले मलाई दिनुभएको छ, एउटा सिद्धान्त सिकाउँदै हुनुहुन्थ्यो। अनि भोलि त जानुको लागि अलिक जानुपर्ने भयो भनेर म छिटो गएँ। अनि साह्रो परिरहेको छ, श्रीमतीलाई भनौँ कि भने प्रार्थना गरिदियो, श्रीमतीलाई पनि भन्नु दिनु भएन। प्रभुले एउटा कुरा त्यस पछाडि मलाई भन्नुभयो कि भित्रबाट सिकाउनु भयो, उहाँले खानुभएको कोर्राको चोटले के भइसकेको छु म? निको भइसकेको छु। ओ त्यो चङ्गाई त मेरो सबै नसा नसामा बग्दैछ भनेर परिकल्पना गर्न थालेँ। उहाँले खानुभएको कोर्राको चोटमा घरिघरि बिस्तारै भन्दैछु, अनि परिकल्पना हुँदैछ, निको हुँदैछ, उहाँको चङ्गाई चाहिँ बग्दैछ, मेरो नसा नसामा बग्दैछ भन्दा भन्दै भन्दा भन्दै स्वाटै निदाइ पठाएछु। भोलि बिहान उठ्दा त चङ्गा, केही पनि थिएन। यसको मतलब आज तपाईँ निको हुनुभयो भने नि तपाईँलाई परमेश्वरले आज निको पारेको होइन, 2000 साल पहिल्यै निको पारिसक्नुभयो। तर आज तपाईँले गएर तपाईँको आत्माबाट तानेर निकालेको मात्रै हो। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, सुन्नुहोस्।
हामीले नै उद्धारको कुवाबाट हामीभित्र भएको चङ्गाइलाई कसरी तानेर निकाल्ने भन्ने कुरा सिक्नु जरुरी हुन्छ। के गर्नु जरुरी हुन्छ अरे? त्यो कुरा सिक्नु जरुरी हुन्छ। तिनीहरूले उद्धारको कुवाबाट के गर्नेछन्? पिउनेछन्। तिनीहरूले के गर्नेछन् भने उद्धारको कुवाबाट पिउनेछन्। कसरी पिउने? हामीले दाबी गर्नुपर्छ, मनन गर्नुपर्छ, मेडिटेट गर्नुपर्छ, दिमागमा मेडिटेट गर्नुपर्छ, पुरा सोच्ने हो, चङ्गाइको विषयमा सोच्ने हो, चङ्गाइको विषयमा सोच्ने हो, बोल्ने हो चङ्गाइको विषयमा, सोच्ने हो चङ्गाइको विषयमा। त्यसो हुँदा हुँदै हुँदा हुँदै त्यो चङ्गाइको वचन तपाईँको दिमागबाट जब स्पिरिटमा पुग्छ, परमेश्वरले निको पार्नुहुन्छ। सुरु सुरुमा विश्वास गर्नेलाई टाउकोमा हात राखेर चट्टै जाति हुन्छ। अलिक विश्वास छिपिएकोहरूलाई किन प्रार्थना गरेर निको पार्नु साह्रो परेको? किनभनेदेखि परमेश्वरले सधैँभरि अर्काले तात्ते गराउँदा हिँड्ने होइन, आफै हिँड्नु सक्ने छोराछोरी बनाउन चाहनुहुन्छ। आफै मनन गरेर आफ्नो लागि चङ्गाई आफ्नो आत्माबाट आफै निकाल्न सक्ने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। तपाईँले उद्धारको कुवाबाट पिउनु सिक्नुहोस्। आत्मामा तपाईँ अलरेडी चङ्गाई भइसक्नु भएको छ। यता तपाईँ यति धनी हुनुहुन्छ, डक्टर तपाईँभित्रै छ, चङ्गाई तपाईँभित्रै छ। दोस्रो कोरिन्थी 8:9 पढ्नुहोस् कसैले।
किनभने हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ।
किनभने हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ,
उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट
उहाँ धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट
तिमीहरू धनी हुन सक।
तिमीहरू के हुन सक अरे? धनी हुन सक। 2000 साल पहिला येशू गरिब हुनुभएको हो कि होइन क्रुसमा? हो। त्यसो भनेदेखि तपाईँ धनी हुनुहुनेछ कि भइसक्नुभयो? तपाईँ धनी भइसक्नुभयो। त्यसले गर्दाखेरि जब तपाईँले मुठी खोल्नुहुन्छ नि प्रभुको निम्ति, धनी हुन्छु भनेर नखोल्नुहोस्, म धनी भइसकेको छु भनेर खोल्नुहोस्। गरिब मेन्टालिटीमा खोल्नुभयो भने नि तपाईँले मुठी धेरै खोल्नु सक्नुहुन्न। तपाईँमा मेन्टालिटी धनी छ भने नि तपाईँले पुरा खोल्नु सक्नुहुन्छ, किनभने तपाईँको गोजी सक्यो भने ब्याङ्कमा छ भन्ने हुन्छ नि त। हालेलुया। धनीको सबै पैसा गोजीमा हुँदैन, ब्याङ्कतिर हुन्छ। त्यसले गर्दा सबै परमेश्वरलाई दिनुभयो भने पनि तपाईँ डराउनुहुन्न, किनभने म धनी छु, मेरो आत्मामा सबै कुरा सम्पत्ति छ, मैले दिइसके पछाडि त्यो निस्किन्छ निस्किन्छ। त्यो कारणले गर्दाखेरि दिनु भनेको चाहिँ नि अरू प्राप्त गर्ने कुरा मानिसहरूले चाहिँ दिन्छ भनेको छ। के गर्छ अरे? मानिसहरूले कसरी दिन्छ थाहा छ? तपाईँभित्रको पोटेन्सियल बाहिर निस्किन्छ, तपाईँको हुनर बाहिर निस्किन्छ, तपाईँको आकर्षण बाहिर निस्किन्छ, तपाईँको अभिषेक बाहिर निस्किन्छ। आमेन भन्नुहोस् त। तपाईँको अभिषेक दिने कुराले तपाईँको अभिषेक फुटी निस्किन्छ। तिमीहरूको ज्योति बिहान जस्तै फुटी निस्किनेछ भनेको छ। जब तिमीलाई गरिबलाई दियो होइन, घर नभएकोलाई घरमा ल्याऊ, तब तिमीहरूको ज्योति बिहान जस्तै फुटी निस्किन्छ भनेको मतलब हामी अब सेवकाई गर्ने मान्छे विश्वासीहरूको हरेक व्यक्ति अभिषेकद्वारा जिउँछ। केद्वारा जिउँछ अरे? अनि अभिषेक चाहिँ त्यतिखेर फुटी निस्किन्छ जतिखेर हामी हृदय खोलेर प्रभुलाई हामी दिन्छौँ। आमेन। प्रभुलाई दिने तरिका चाहिँ फेरि धनी हुनुको लागि होइन, हामी धनी भइसकेका छौँ। आमेन। कसरी भन्दै गर्दा नि अब यहाँको विनोद चौधरीको छोरा चाहिँ जन्मिँदै के भएर जन्मिन्छ? धनी भएर। काम गरेर धनी भएको कि जन्मेर धनी भएको? हामी परमेश्वरको परिवारमा जन्मेका छौँ। अब हामी काम गरेर धनी हुन्छौँ कि जन्मेर धनी हुन्छौँ? यो मेन्टालिटी जब तपाईँले चेन्ज गर्नुहुन्छ, तपाईँ अपसाइड डाउन तपाईँ परिवर्तन हुनुहुन्छ। हालेलुया। मेरो श्रीमतीको म प्रतिको टेस्टमनी क्या, उसलाई एकपल्ट मलाई भनेको नि, म बाउ भन्छ क्या मलाई चाहिँ। किन बाउ भनेको भन्दा चाहिँ पहिला पहिला बिहा गर्नुभन्दा अगाडि चाहिँ सर सर भन्ने चलन थियो, पछि आफ्नो बुढालाई सर भन्नु लाज लागेछ, त्यसले गर्दाखेरि बाउ भन्छ। किनभने नानीहरूले बाउ, नानीहरूको बाउ भन्नु खोजेको नि, नानीको बाउको सट्टा चाहिँ सिधै बाउ, दुइटै कुरा भयो, एउटा त्यसले दुइटा शिकार। पास्टर बाउ पनि त्यहीँ टुङ्ग्यो, नानीको बाउ पनि त्यहाँ टुङ्ग्यो। बाउ बाउ भनेछ। बाउसँग नि कहिले पैसाको हर्जा हुन्छ जस्तै लाग्दैन हौ मलाई भन्यो क्या उसलाई, उसले त्यस्तो सोचेको। कुनै गोजीमा पैसा छैन भने उसको के सोचेको हुन्छ? ए टेन्सन नगर भइहाल्छ भनिदिन्छु म, टेन्सन नगर भइहाल्छ। त्यही कारणले गर्दा फेरि हुन्छ उसलाई चाहिएको बेलामा, टेन्सन नगर भइहाल्छ। फेरि गोजीमा चाहिँ पैसा हुँदैन। गोजीमा किन आउनु पऱ्यो? धनी मान्छेको ब्याङ्कमा हुन्छ नि। हालेलुया। देखिने ब्याङ्क अरूको होला, मेरो नदेखिने ब्याङ्क छ। आमेन। अदृश्य देखिने ब्याङ्क सकिन्छ, लुट्छ, नदेखिने ब्याङ्क कसैले लुट्नु सक्दैन। हालेलुया। उहाँ गरिब भएकोले गर्दा म धनी भएको, त्यसले गर्दा आफूले आफूलाई आफ्नो जिन्दगी सरी फिल गर्छ नि मान्छे।
प्रार्थना गर्दा पनि सरी प्रभु, म जस्तो पापी, म जस्तो क्षुद्र, यस्तोले दिएर नि क्षुद्र अरे। परमेश्वरले छोरा क्षुद्र भने बाउ के हुन्छ? महाक्षुद्र भइगयो नि। आफू क्षुद्र भन्नु चाहिँ परमेश्वर, सुन्नुहोस् है, हामी आफूले आफूलाई बित्थाको भन्नु भने चाहिँ परमेश्वर तपाईँले मलाई बनाउनु जान्नु भएन भनेको। बेस्ट परमेश्वरले बेस्ट पिस बनाउँछ। तपाईँ मास्टर पिस हो, तपाईँ बेस्ट पिस हो। हालेलुया। तपाईँ अलरेडी च्याम्पियन हो। जन्मिने बेलामा नि थुप्रो ऊ हुन्छ, मैले देखाएको क्या त्यो ऊमा चाहिँ, त्यसको त्यो ऊहरूमा चाहिँ एकदमै कम्पिटिसन हुन्छ अरे क्या। सबै करोडौँ ऊमा चाहिँ एकजना जसले जित्छ त्यहीबाट चाहिँ कन्सिभ भएर जन्मेको हुँदो रहेछ। आमाको गर्भमा जन्मिँदै हामी, आमाको गर्भमा हामी फर्म हुँदै च्याम्पियन भइसकेको मान्छे हो, बेस्ट भएर जन्मेको मान्छे हो, दौड जितेर जन्मेको मान्छे हो। जन्मिसक्दाखेरि हामी बेस्ट हो, मास्टर पिस। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँले चाहिँ अब त्यही माथि बनाउँदा मात्रै कहाँबाट जन्माएको छ, बनाउँदा त बेस्ट बनाउँछ भने जन्माउँदा कम्पेयर, नो कम्पेरिजन। तपाईँको कम्पेयरै छैन हौ वास्तवमा युनिभर्समा। There is no comparison in universe. जब परमेश्वर तपाईँलाई हेर्नुहुन्छ नि, तपाईँको मिल्दो कम्पेरिजन केही पनि देख्दैन परमेश्वरले। आमेन। त्यही भएकोले गर्दाखेरि आफ्नो पुत्रको दुलही बनाउनु भयो तपाईँ र मलाई, मण्डलीलाई। अर्कोसँग comparison, no match, no match. जबसम्म तपाईँले यो कुरालाई स्वीकार गर्न रेडी हुनुहुन्न नि, जिन्दगीमा हारिरहनुहुन्छ तपाईँले। जित्नेहरूको जितको मेन्टालिटी हुन्छ, हार्नेहरूको पहिल्यै मेन्टालिटी हारिसकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? केही कुरा भेट्दै हुनुहुन्छ? आत्मामा पक्रिनु भयो भने नि तपाईँको जिन्दगी जस्तोको तस्तै फर्किनु हुने छैन। यहाँबाट तपाईँ नि लङ्गडै आउँदै हुनुहुन्छ भने तपाईँ उफ्रिँदै फर्किनु हुनेछ। निराश तपाईँ हुनुहुने छैन जीवनमा, निराश हुनुहुने छैन जीवनमा। तपाईँ निराश हुनु भने संसारको के आशा छ? If you are broke, यदि तपाईँ तोडिनु भएको छ भने संसारमा के आशा? यदि तपाईँ हार्नु भएको छ भने संसारमा के आशा? परमेश्वरले बेस्ट पिस बनाउनु भएको मान्छे। यदि कोही मान्छे हार्छ भने आफूले आफूलाई नजानेर हार्छ, नजानेर हार्छ, आफूभित्र भएको कुरा नजानेर हार्छ। अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, हार्नको लागि होइन जित्नको लागि छु, हार्नको लागि होइन जित्नको लागि छु, येशू मेरो चट्टान म उनमा लुक्दछु, येशू मेरो चट्टान म उनमा लुक्दछु। यसरी निराशामा होइन आशामा जिउँदछु, निराशामा होइन आशामा जिउँदछु, येशू मेरो कप्तान म उनलाई पछ्याउँछु। अलिकति उल्टो भएछ, मिलाएर गाउँ। हार्न, येशू मेरो कप्तान चाहिँ अगाडि हार्नको लागि होइन जित्नको लागि छु भने चाहिँ येशू मेरो कप्तान उनलाई पछ्याउँछु। निराशामा होइन आशामा जिउँदछु, येशू मेरो चट्टान म उनमा लोग्दछु। आमेन। कतिजना मान्छे नि यहाँनिर तपाईँहरू कतिजना? यसले मात्रै मैले हार्नु सकेको छुइनँ, जीवन धेरैपल्ट हारेर आउनु भएको छ। धेरैपल्ट तपाईँ आफ्नो जिन्दगीमा हार्नु भएको मान्छेहरू छ। हारेका हारेकै देख्नु परमेश्वरले चाहनु भएन र परमेश्वर तपाईँलाई यहाँ तानेर ल्याउनु भएको छ। हालेलुया। You are champion. तपाईँ के हुनुहुन्छ? च्याम्पियन। You are best piece. उत्तम, उत्तम। त्यसले गर्दा look yourself like that. भन्नु मतलब चाहिँ अर्को मान्छेलाई तल आफूले आफूलाई च्याम्पियन ठान्नु भनेको अर्कोलाई बुद्धु ठान्नु होइन, किन ऊ पनि परमेश्वरले नै बनाएको हो। ऊ पनि च्याम्पियन, म पनि च्याम्पियन। म आफूले आफूलाई च्याम्पियन ठान्दै गर्दाखेरि तपाईँलाई म बुद्धु ठान्दिनँ, तपाईँ पनि त्यत्तिकै च्याम्पियन हुनुहुन्छ। म परमेश्वरको अगाडि स्पेसल छु, तपाईँ पनि त्यत्तिकै स्पेसल हुनुहुन्छ। म परमेश्वरको लागि विजयभन्दा महान छु, तपाईँ पनि त्यत्तिकै हुनुहुन्छ। आमेन। म संसार थर्काउनुको लागि जन्मेको अनि तपाईँ पनि त्यही हो। त्यसै बित्थामा मर्नुको लागि होइन म यहाँ आएको। आमेन। हालेलुया।
हालेलुया। त्यसै बित्थामा आएको त त्यत्तिकै गयो होइन, फुटबल खेल्न निस्केको एउटै गोलै नछुई बाहिर निस्केको जस्तो। हालेलुया। म भन्नुहोस् त, फुटबल खेल्नुको लागि ग्राउन्डमा उत्रेको छु, गोलमा खुट्टा नपरी बाहिर निस्किँदिनँ। गोलमा खुट्टा पर्नु मात्रै होइन, ह्याट्रिक गरेर निस्किन्छु। हालेलुया। त्यो गुण परमेश्वरले ममा हालिदिनु भएको छ। हालेलुया भन्नुहोस् त, I am already blessed भन्नुहोस् न। I am already blessed, I am already champion. म पहिल्यै च्याम्पियन हो, म पहिल्यै आशिषित हो, किनभने मैले परमेश्वरको पुत्रलाई विश्वास गरेको छु, मेरो जीवनमा बोलाएको छु, मेरो जीवनको उत्तम भाग बनाएको छु। हालेलुया, हालेलुया। जहिले पनि मेरो बानी चाहिँ लास्टमा सबै सेसन सकेर लास्टमा प्रार्थना गरिदिने बानी छ। त्यो कारणले गर्दा बिचमा प्रार्थना पनि के तपाईँले एक्सपेक्ट नगर्नुहोस्। मेरो लागि पहिला कुरा बुझ्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। जहाँ पनि यसो गरे स्पिड कुद्यो, कुरा बुझ्नु छैन, टाउकोमा हात परस कुरा बुझ्नु, त्यो चाहिँ कस्तो भने फास्ट फुड हो। त्यो कस्तो अरे? Fast food. Revelation पक्रेर आवश्यक पाउनु भनेको चाहिँ के हो? घरमा पकाएको खाना जस्तो हो, ओरिजिनल वास्तविक तागत चाहिँ त्यहाँबाट आउँछ। आमेन, हालेलुया। तपाईँभित्र भएको येशू उफ्रिँदैछ, तपाईँभित्र भएको अभिषेक उफ्रिँदैछ, तपाईँभित्र भएको आशा उफ्रिँदैछ, गर्भको बालक उफ्रिँदैछ। हालेलुया। यसो भन्दा भन्दै 5 बज्यो, यहाँदेखि उता लानु मनाइ छ। तपाईँ जतिसुकै हालेलुया भने पनि 5 बज्यो, जाँदिनँ म त। जाँदा हुन्छ भने जाँदै ट्याक्कै जाँदिनँ, किन त्यसरी टाइम राखेको? हालेलुया। तपाईँलाई मैले यो गर्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि म धेरै थाकेको छु टाइम टु टाइम, किनभने दिनभरि एकजना मान्छे उफ्रिनु पर्ने हुन्छ। अनि थुप्रो दिन भयो उफ्रेको, कराएको थुप्रो दिन, धन्न टिम थियो। अरू अरू ठाउँमा टिमले एकदमै बेसी मलाई कभर गरेकोले गर्दा मात्रै यहाँ बोल्नु सकेँ म। अहिले त मलाई आँसु आँसु बनाइहाल्यो साथीहरूले, आम्मामा, उनीहरूको प्रकाश, उनीहरूको रेभुलेसन, उनीहरू उफ्रेको देखेर मेरो दिन गएछ जस्तो लाग्दैछ। अब सक्यो यिनीहरूले, सक्यो मलाई, धुलो काट्यो मलाई।